हेलो गाइज, तपाईहरुलाई म स्यामसङ J7 प्राइमको डिस्प्ले रिप्लेसमेन्ट गरेर देखाउन गइरहेको छु। डबल टेप राखिदिन्छु। डबल टेप राखिदिन्छु र यो निकालिदिइहाल्छु। यो छ। अब यसमा ग्लु राखिदिन्छु। यो ब्ल्याक कलरको, यो व्हाइट कलरको, ब्ल्याक व्हाइट। म यसमा चाहिँ ब्ल्याक युज गरेर हेर्दैछु। साइडको भागमा त्यो ग्लु लगायो भने बिचको भागमा चाहिँ म यो ग्लुको युज गर्छु, व्हाइट ग्लु। ग्लुको काम सकिसकेको छ। अब हामी यसको डिस्प्ले रिप्लेसमेन्ट गरिहाल्छौँ। एकैछिन ग्लु सुकोस्। डिस्प्ले आइसकेको छ। अब डिस्प्लेको यो भागमा रहेको यो प्लास्टिक चाहिँ निकालिदिन्छु। यो ग्लु धेरै भएको छ, यसलाई अलिकति निकालिदिन्छु। यो भागमा पनि अलिक धेरै भएछ। अन्य ठाउँमा ठिकै छ। अब डिस्प्ले मैले यसरी राख्न खोजेँ।
यसको लागि मैले टेप लगाउने गरेको छु। एकदम बिस्तारै गर्नुपर्ने हुन्छ डिस्प्लेको काम भन्ने कुरो। डिस्प्ले उप्काउँदै गर्दाखेरि यो डिस्प्ले गएको हुनाले यो डिस्प्ले रिप्लेसमेन्ट गर्नु पर्यो हो। त्यो भएको हुनाले डिस्प्लेको काम एकदम सेन्सिटिभ छ, सजग हुनु। एकदम सजग हुनुपर्छ डिस्प्लेको काममा। अब यसको डिस्प्ले म फिट गरी हेर्छु, फिट गरिहाल्छु। अब एकदम सजग भएर ट्याक्क मिलाएर राख्नुपर्ने हुन्छ।
साथीहरू, यो डिस्प्ले फिटिङ भइसकेको छ। मित्रहरू हेरौँ, यसमा अलिक क्लियर देखिरहेको छैन, यसले बत्ती निभाएर हेरौँ। बत्ती निभाएर हेऱ्यो भने तपाईँको यहाँ देखिरहेछ हैन, हेर्नुहोस्। अब एकपटक यो सुकिसकेपछि फाइनल त्यसको लागि चाहिँ सुकेपछि थाहा हुन्छ। सुकेपछि यो प्लास्टिक निकालेर फाइनल त्यो देखाउँछौँ। साथीहरू, यो मोबाइल कम्प्लिट भइसकेको छ। डिस्प्ले एक्सचेन्ज गरेर चाहिँ मोडल नम्बर J7 Prime model number यो भइहाल्यो, J7 Prime model number SMG610F। राम्रोसँग चलिरहेछ सबै, हेर्नुहोस् माथिबाट पनि। ओके एन्ड फाइन छ। साथीहरू, यसरी डिस्प्लेलाई सजिलो तरिकाबाट हामीले एकदम जतनपूर्वक काम गर्न सक्यो भने हुन्छ। कहिलेकाहीँ चाहिँ सजग हुनुपर्ने हुन्छ यो डिस्प्लेको काम। ओके, हामी नेक्स्ट भिडियोमा भेटौँला। It much today. Okay, good bye.